ईश्वरपुर मनाकामना अंग्रेजी स्कुल यानि आइएमएस परिवारका सबैजनालाई, हाम्रा प्यारा प्यारा विद्यार्थीहरू, आदरणीय अभिभावकहरू अनि सबै शुभचिन्तकहरूलाई मेरो न्यानो अभिवादन। आज यो एउटा विशेष कार्यक्रममा तपाईहरू सबैलाई स्वागत गर्न पाउँदा साँच्चै मलाई धेरै खुसी लागेको छ।
संस्कार सहितको शिक्षा आइएमईएसको प्रतिबद्धता। सुन्नुहोस् त, यो केवल एउटा नारा होइन है, यो त हाम्रो विद्यालयको आत्मा हो, हाम्रो पहिचान हो। साँच्चै भन्नुपर्दा हामीले गर्ने हरेक कामलाई, हरेक निर्णयलाई दिशानिर्देश गर्ने एउटा शक्ति नै यही हो।
हो, यही गहिरो विश्वासलाई मनमा राखेर आज हामी ईश्वरपुर मनाकामना अंग्रेजी स्कुल एउटा एकदमै नयाँ यात्राको सुरुवात गर्दैछौँ र यो हाम्रो नयाँ कार्यक्रमको नाम हो शिक्षा र संस्कार। यो कार्यक्रम अरू कसैको लागि होइन, यो हाम्रो आफ्नै समुदाय, हाम्रो आफ्नै परिवारको लागि समर्पित छ।
अब हाम्रो यो आदर्श वाक्य सुन्दा जति सुन्दर लाग्छ नि, यसको अर्थ त त्योभन्दा कैयौँ गुणा गहिरो छ। त्यसो भए आउनुहोस् न, आज हामी सबै मिलेर यसलाई अलिकति केलाएर हेरौँ। आखिर यी दुई शक्तिशाली शब्दहरू शिक्षा र संस्कारले साँच्चै के भन्न खोजेका हुन् त?
ल, सुरु गरौँ पहिलो स्तम्भबाट। त्यो हो शिक्षा। अब शिक्षा भन्नाले के बुझ्ने? यो भनेको किताबमा लेखेको कुरा मात्रै होइन। हो, राम्रो नतिजा ल्याउनु पनि हो, तर त्योभन्दा पनि बढी यो त केही नयाँ कुरा जान्ने, केही नयाँ कुरा सिक्ने त्यो कहिल्यै नमेटिने भोक हो। हो, त्यही भोक हामी हाम्रा हरेक विद्यार्थीको मनमा जगाउन चाहन्छौँ।
तर एकछिन सोच्नुहोस् त, के ज्ञान मात्रै भएर पुग्छ? पक्कै पुग्दैन। हो, त्यही भएर त हाम्रो आदर्श वाक्यको दोस्रो उत्तिकै महत्त्वपूर्ण स्तम्भ आउँछ, संस्कार। संस्कार भनेको के हो त? यो हो अनुशासन, नैतिकता अनि एउटा असल चरित्र। यी यस्ता गुण हुन् जसले त्यो अघि भनेको ज्ञानलाई साँच्चीकै अर्थ दिन्छ, त्यसलाई सार्थक बनाउँछ।
अब यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। हामीले किन ज्ञान र चरित्रलाई छुट्टा छुट्टै कुराको रूपमा हेर्न सक्दैनौँ? आखिर एउटा विद्यार्थीको जीवनलाई पूर्ण बनाउनको लागि शिक्षा र संस्कार यी दुवैको सन्तुलन किन यति धेरै जरुरी छ त?
र यसको उत्तर वास्तवमा एकदमै सरल छ। साँचो शिक्षा तब मात्र पूरा हुन्छ जब ज्ञानलाई असल संस्कारसँग जोडिन्छ। सोच्नुहोस् न, एउटै पखेटाले चरा आकाशमा उड्न सक्छ र? सक्दैन नि। हो, ठिक त्यसै गरी संस्कार बिनाको शिक्षा पनि अधुरो हुन्छ, अपुरो हुन्छ। र यही नै हो हाम्रा विद्यार्थीहरूको समग्र व्यक्तित्व बनाउने हाम्रो मूल मन्त्र।
ल, कुरा त ठिकै हो, तर यो दर्शनलाई हामीले व्यवहारमा चाहिँ कसरी उतारिरहेका छौँ त? हेर्नुहोस्, हाम्रो आदर्श वाक्य केवल भन्नको लागि भनिएका सुन्दर शब्दहरूको थुप्रो मात्र होइन। यो त हाम्रो प्रतिबद्धता हो, हाम्रो गम्भीर वाचा हो, हरेक विद्यार्थी र उहाँहरूका अभिभावकप्रतिको।
हाम्रो लक्ष्य एकदमै स्पष्ट छ। आइएमएसमा हामी गुणस्तरीय शिक्षा दिन्छौँ, तर त्यो सधैँ अनुशासन र असल चरित्रसँग जोडिएको हुन्छ। किन? किनकि हाम्रो सपना के हो भने यहाँबाट पास आउट भएर जाने हरेक विद्यार्थी आफ्नो पढाइमा मात्रै अब्बल नहोस्, बरु समाजको लागि एउटा असल, एउटा जिम्मेवार नागरिक पनि बनोस्।
अब यो दर्शन विद्यालयको मात्रै भएर त भएन, यो त यहाँ पढ्ने हरेक विद्यार्थीको आफ्नो व्यक्तिगत यात्रा पनि हो। त्यसो भए प्रश्न उठ्छ, हाम्रा विद्यार्थीहरूले यो आदर्श वाक्यलाई आफ्नो हरेक दिनको जीवनमा, आफ्नो बानी व्यवहारमा कसरी उतार्न सक्छन् त?
यसको लागि हामीले हाम्रा विद्यार्थीहरूलाई एउटा एकदमै स्पष्ट बाटो देखाएका छौँ, जम्मा तीनवटा सरल पाइलाहरू छन्। पहिलो, जे कुरा सिक्नुहुन्छ एकदमै सक्रिय भएर सिक्नुहोस्। दोस्रो, आफ्ना मूल्यमान्यता, आफ्नो संस्कारको सधैँ सम्मान गर्नुहोस्। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण, एक जिम्मेवार नागरिक बनेर समाजमा आफ्नो छुट्टै पहिचान बनाउनुहोस्। हो, यही तीन कुरामा नै शिक्षा र संस्कारको वास्तविक मर्म लुकेको छ।
र अन्त्यमा आउनुहोस्, हामी सबै विद्यार्थी, शिक्षक, अभिभावक, हामी सबै मिलेर हाम्रो यो आदर्श वाक्यलाई फेरि एकपटक मनबाटै सम्झौँ। यही नै हाम्रो यात्राको प्रेरणा बनोस् र हाम्रो हरेक काममा यसको छाप देखियोस्। संस्कार सहितको शिक्षा, आइएमएसको प्रतिबद्धता। यो यात्रामा हामी सँगै रहनुभएकोमा सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।